सरकारलाई मैले बोलेको नराम्रो लाग्छ, किन खोजिएको होला? यी सबै प्रश्न किन उठाएको होला? एक ठाउँबाट दिनुको 100 किलो त पक्राउ पर्या हो, त्यति जाबोमा किन कराउनु पर्या होला? उहाँहरूलाई लागेको छ। अब मैले यो बोलिसकेपछि उहाँहरू एमाले तर्फ अनेक प्रकारका आरोपहरूसहित औँला ठड्याउन खोज्नुहुन्छ। म चुनौतीका साथ भन्छु, एमाले तर्फ औँला ठड्याउने होइन। अस्ति गिरिबन्धु टी स्टेटको फाइल खोल्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले भने फाइल खोल्नुहोस्, गठबन्धनका को को जानुहोस् जेल जानुहोस्। नेकपा एमाले कुनै फाइल खोले पनि केही गरे पनि नेकपा एमालेलाई त्यो फाइलसँग कुनै त्रास होइन। फाइल खोल भन्छ नेकपा एमाले सरकारलाई, फाइल खोल, कारवाही गर। 100 किलो सुन 61 कसरी भयो? म सरकारलाई सोध्न चाहन्छु, सरकारसँग राष्ट्र ब्याङ्कमा एउटा सुन पगाल्ने मेसिन छ, त्योभन्दा बढी शक्तिशाली 5वटा सुन पगाल्ने मेसिन तस्करहरूसँग कसरी भयो? कसरी भयो? अनि अर्काले देखाइदिएपछि जाने, यहाँ पनि छ त्यहाँ पनि छ भनेपछि मात्रै जाने, सरकारको अनुसन्धानका कामहरू गर्ने निकायहरू छैन, किन गर्दैन? यी सबै अरूले देखाएपछि बाध्य भएर गरिएका कामहरू। अनि अहिले आयोग बनाउने तर छानबिन नगर्ने आयोग, छानबिन नगर्ने आयोग किन चाहियो? कानुन संशोधनका लागि सुझाव दिने कानुन सुधार सुझाव आयोग छँदैछ, किन चाहियो यो आयोग? छानबिन गर्नका लागि हो। म के भन्न चाहन्छु भने यो सुन काण्डको सिलसिला 100 किलो मात्रै होइन, धेरै सय किलो सुन अहिलेको सरकारले वा सरकारको समयमा कसले हो सरकार जानोस्, धेरै किलो सुनको तस्करी भएको छ, अरू धेरै कुराहरूको तस्करी भएको छ। यो तस्करीको कुनै ख्याल सट्टा होइन, देश विरोधी देशद्रोही काम गर्ने कुरा कुनै ख्याल सट्टा होइन। यो शताब्दीभरि कुनै पनि समयमा भए पनि यसको छानबिन गराएरै छोड्छौँ। कुनै पनि समयमा, भोलि होस् पर्सि होस् अर्को महिना होस् अर्को पल्ट होस्, जति ढिलो हुन्छ त्यति गाह्रो पर्नेछ, म त्यो भन्न चाहन्छु। ललिता निवास काण्ड, जग्गा किनेकाहरूलाई जसले जग्गा धनी पूर्जा हेरेर माल भूमि सुधारमा गएर पास गरेको छ उनीहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई मुद्दा चलाउने, सरकारी जमिन मेरो हो भनेर दाबी गर्ने, आफ्नो नाउँमा ल्याउने, त्यो काममा मतियार हुनेहरूको बारेमा कोही मुद्दा, सरकारी सम्पत्ति मेरो भनेर दाबी गर्नेका विरुद्ध कोही मुद्दा, सरकारी सम्पत्ति जानी जानिकन अर्काको नाउँमा उसकै हो भनेर कायम गरिदिने गराइदिने नेता कर्मचारीहरूमाथि खोइ मुद्दा, अनि जसले जग्गा किन त्यसमाथि मुद्दा लगाएर तमासा गरेर अनि चोखा क्रान्तिकारी हुने। तसर्थ यस्तो सरकार छ, अर्थतन्त्र डामाडोल भइराखेको छ, सरकार यस्ता कुरामा अल्मलिएको छ। सरकार देशको संस्कृतिलाई ध्वस्त पार्न खोजिराखेको छ। मैले सुने अब त नेपालीले परिचय पत्र खिच्दाखेरि टोपी लगाएर होइन, टोपी फुकालेर मात्रै खिच्न पाइन्छ। नेपालीको टोपी फुकालेर परिचय पत्र बनाउनु पर्ने। हाम्रा दिदीबहिनीहरूले सिन्दुर पुछेर पखालेर पोते खोलेर अनि फोटो खिच्नु पर्ने। हाम्रो संस्कृति अनुसार सिन्दुर पोते भनेको श्रीमानको अवसान हुँदाखेरि त्यहाँ मात्रै खोलेर समर्पण गरिन्छ, नत्र भने खोलिँदैन। अनि सिन्दुर धुनुपर्ने, पखाल्नु पर्ने हाम्रो संस्कृतिले मिल्दैन। के सरकार छ यो? यो तल तल कर्मचारीले गरे हुन सक्छ। म माथि मन्त्रालयलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, पन्जाबीले पगडी खोल्नु पर्दैन। कुनै फोटो खिच्दा, परिचय पत्र, नागरिकता अथवा पासपोर्ट बनाउँदा कहीँ पनि पन्जाबीले पगडी खोल्नु पर्दैन। यो मेरो राष्ट्रिय पहिचान हो भन्छ, हाम्रो सांस्कृतिक पहिचान। आज पहिचान पहिचान भनेर लड्नेहरू यस्ता विषयमा नलड्ने, भाँडभैलो मसाउने विषयमा चाहिँ लड्ने।
सिन्दुर पोते हाम्रो पहिचान हो। ढाका टोपी, कालो टोपी, टोपी हाम्रो पहिचान हो। लाउन मन नलाग्ने नलाउन सक्छ, लाउन मन लाग्ने लाउन सक्छ। अब सिन्दुर पोते, सिन्दुर पखालेर पोते फुकालेर नेपाली महिलाको परिचय, विवाहित महिलाको परिचय खोज्ने, यो संस्कृति विरोधी कुरा हो। त्यसकारण म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू अहिले यही सभामा गरेर साध्य छैन, भनेर साध्य छैन। यो सरकार जति नालायक सरकार, निकम्मा सरकार, देशलाई कुनै फाइदा नभएको नोक्सानै नोक्सान पार्ने सरकार, थिति होइन बेतिथीको सम्भाव सरकार, यसले कुनै थिति बसाउन सक्दैन। कानुनको राज होइन, मनपरी तन्त्र बनाउँछ। अहिले सुन्दैछु अवैध ढङ्गले एकजना जर्नेलको 3 वर्ष म्याद थपिएको छ भन्ने, जे मन लाग्यो त्यही गर्ने। संविधान कानुन सबभन्दा पहिले सरकारलाई हो। सरकारले संविधान मान्नुपर्छ, सरकारले कानुन मान्नुपर्छ, अनि जनतालाई भन्नुपर्छ कानुन मान्नुहोस् भनेर। सरकारले कानुन नमान्ने, थिति नमान्ने, सेनामा समेत बेतिथि सुरु गर्ने अहिले बढुवा गरेको छ। मन पर्यो भने कानुन विपरीत बढुवा गर्दै जाने। पहिले थपिसकिया छ 4 वर्ष, अन्तिम पटक भनेर 4 वर्ष थपिसकेका छ। प्रचण्डजीको जोडमा, आग्रहमा, प्रचण्डजीले भनेर अन्तिम पटकका लागि भनेर सेनाले मानेर त्यसको सिफारिसमा गरिएको। यसपल्ट हिँड्ने दिन, पर्सिपल्ट समय सिद्धिन्छ, हिँड्ने दिन 2 दिन अगाडि म्याद थपिराखेर उहाँ हिँड्नुहुन्छ। गैर कानुनी कुरा हो। संविधान मान्नुहुन्न उहाँहरू। पोहोर परार राष्ट्रपतिले प्रमाणीकरण नगरेको, अघिल्लो संसदले नगरेको, अघिल्लो राष्ट्रपतिले नगरेको कुरा अहिलेका राष्ट्रपतिले राष्ट्रपतिको नाम छोडिदिएर तलतिरपट्टि प्रमाणित गर्दछु आफ्नो नाम लेखेर। फर्मेट हुन्छ एउटा राष्ट्रपतिले प्रमाणीकरण गर्ने। असंवैधानिक बेरितको अदालतले, राष्ट्रपतिले बेरितका कामहरू गर्दैन। अदालतले जस्तै राष्ट्रपतिले पनि बेरितको काम गर्दैन, तर हालका राष्ट्रपतिजीले बेरितको काम गर्नुभएको छ, असंवैधानिक काम गर्नुभएको छ। अघिल्लो राष्ट्रपतिले नगरेको काम, त्यसो भए त अगाडि अगाडि नगरिएका काम जथाभावी गरे भइगयो। उहाँहरूको काम ठिक मान्छेहरूलाई थुन्ने, मन नपऱ्यो भनेदेखि जसलाई पनि थुन्ने, जसलाई पनि गिरफ्तार गर्ने, अनि सत्ता समीकरणका लागि, सत्ता जोगाउनका लागि, विपक्ष ठिक लगाउनका लागि अनेक प्रकारका आततायी र गुन्डाहरू छोड्ने, प्रोफेसरको कम्मर भाँच्नेको मुद्दा फिर्ता गर्ने, जेल बस्न नपर्ने, कुनै सजाय नहुने, कस्तो सरकार हो यो? प्रोफेसरको ढाड भाँच्नेको पर्दैन, गिरफ्तार गर्नु पर्दैन, मुद्दा भर्सक लिँदैन, लिएपछि फिर्ता गर्छ यो सरकार। अनि गुन्डागर्दी गर्ने, उपद्रव गर्ने त्यस्ताहरूलाई रिहा गर्छ यो सरकार। कानुनबाट होइन, त्यो गैर कानुनी स्वेच्छाचारी ढङ्गले कानुनको अपव्याख्या र दुरुपयोग गरेर अपराधीहरूलाई छोड्छ र विरोधीहरूलाई तर्कमान बनाउँछ। अलिकति रिस उठ्यो भने, सरकारको आलोचना गर्यो भने, सरकारका विरुद्ध बोल्यो भने तिम्रो सर्टिफिकेट जाली हो कि क्या हो भनेर एउटा सांसदलाई, मेडिकल कलेजहरू चलाइरहेको एउटा व्यक्तिलाई गैर कानुनी ढङ्गले गिरफ्तार गर्छ र थुनामा राख्छ। योभन्दा स्वेच्छाचारिता, योभन्दा संविधान विपरीत, योभन्दा उल्लङ्घनका कुराहरू के हुन्छ? प्रदेश नम्बर 1 मा अदालतले भनेको भनेै छ, फेरि पनि असंवैधानिक काम गरेको गरेछ। सभामुखले निष्पक्ष भूमिका खेल्न पर्छ भन्दा भन्दै सभामुखलाई भोट हाल्न बाध्य बनाउँछ।
त्यो बाध्य बनाउने अहिलेको सरकारको नेतृत्व नै हो, उसैले बाध्य पारेको। त्यसपछि चियर गर्ने मान्छेले भोट हाल्न मिल्दैन, बराबरी भएको अवस्था होइन, किन भोट हाल्छ? फेरि पनि भोट हाल्छ। चियर गर्ने मान्छेले भोट हाल्नै मिल्दैन, फेरि पनि भोट हाल्छ। भोट हाल्न बाध्य बनाइन्छ।